उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले औद्योगिक सम्पत्तिको संरक्षण गर्न सरकार सजग रहेको बताएकी छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रसँग सम्बन्धमा आवश्यक नीति तथा कार्यक्रमहरूको तर्जुमा गरी निजी क्षेत्र तथा दातृ निकायहरूसँगको समन्वयमा त्यसलाई कार्यान्वयनमा लैजाने कामलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता समेत जनाइन्। आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापार र लगानी प्रवर्धन गर्न पनि सरकारले सक्दो पहल गरिरहेको उनको भनाइ छ।
पूर्वाधारको व्यवस्था र औद्योगिक सम्पत्तिको संरक्षण जस्ता कार्यमा मन्त्रालय संलग्न रहँदै आएको छ। यसको लागि उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रसँग सम्बद्ध आवश्यक नीति तथा कार्यक्रमहरूको तर्जुमा गर्ने। तर्जुमा गरिएका नीति तथा कार्यक्रमहरूलाई विभिन्न मन्त्रालय, नेपाल सरकारका अन्य निकाय, निजी क्षेत्र तथा दातृ निकायसँग समन्वय गरी कार्यान्वयन गर्ने।
त्यस्तै सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन आयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायतका इन्धनहरूको मूल्य घटाउन सकिने अवस्था नरहेको प्रस्ट्याए। उनले सरकारले बाध्य भएर वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको उल्लेख गरे।
महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ, जसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ, तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ।
आम उपभोक्ताहरूले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई दबाब दिइरहेका छन्। तर सचिव राउतले अहिले पनि खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूमा सरकारले घाटामा व्यापार गरिरहेको दावी समेत गरे। बैठकमा कंग्रेस, एमाले लगायतका प्रतिपक्ष दलहरूले आयात गरिने मालवस्तुमा अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी लगाउने निर्णय अन्यलपूर्ण रहेको भन्दै असन्तुष्टि व्यक्त गरे। कंग्रेस सांसद प्रकाश सिंह कार्कीले उपभोक्ता नठगिने गरी सरकारले सो निर्णय कार्यान्वयन गराउन उचित हुने बताए।
जहाँबाट एक्सपोर्ट भइरहेछ नेपालमा त्यहाँको लागि लाउने, त्यहाँ लाउने हो कि यहाँ लाउने हो? त्यसकारण यसलाई अलिकति टाइम दिएर एमआरपी ठिक छ, किनभने मान्छेहरू उपभोक्ताहरू ठगिँदैन, तर एमआरपी कहाँ कसरी कुन बेला लाउने र अलिकति टाइम दिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले एमआरपी लगाउँदै गर्दा आधा बाटोमा थियो, समुद्रमा थियो, त्यहाँ कसरी एमआरपी लगाउने? त्यसकारण यतातिर पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेलाई यति नै भनिराखेँ।
एमालेका सांसद क्षितिज थेवेले सरकारको सो निर्णयले वस्तुहरूको आयातमा नै समस्या देखा परेको भन्दै सो समस्या तत्काल समाधान गर्न सरकारलाई सचेत गराए। उनले कुन वस्तुमा कहाँ सो निर्णय कार्यान्वयन गराउने हो त्यो विषयमा पनि सरकार स्पष्ट हुनुपर्ने बताए।
यो जसरी अहिले समस्या बनिराखेको छ, कन्टेनरहरू थुप्रिराखेको छन्, कस्टममा समस्या भइराखेको छ र अझ भन्ने हो भने ठुलो समस्या त औद्योगिक सामग्रीहरू, र मेटेरियल्सहरू, मेसिनरी सामग्रीहरू त्यसमा कसरी अगाडि बढाउने समस्यामा भन्सार परिराखेको छ। अझ सेल्फ अनाउन्समेन्टको विषय उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र पिएमओ प्रधानमन्त्री कार्यालयमा तादात्म्यता मिलेन भनेर समाचार बाहिरिसकेको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले व्यापार तथा निकासी प्रवर्धन केन्द्रलाई क्रियाशील गराउन सरकारको ध्यानाकर्षण गराइन्। उद्योगहरूबाट हुने प्रदूषणबाट आम नागरिकलाई सुरक्षा प्रदान गर्नका लागि सरकारले आवश्यक व्यवस्था तत्काल गर्नुपर्ने उनको भनाइ छ।
उद्योगहरूबाट हुने प्रदूषण र यसले नागरिकको जीवनमा पार्ने असरको विषयमा के कस्ता कामहरू चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट अघि बढिसकेका छन् र के कस्तामा चाहिँ बाधा अडचन भएको छन्, जुन हामीले अब चाहिँ त्यसमा काम गर्न सक्छौँ भन्ने कुरा पनि अझ प्रकाश पार्न सके चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो आगामी दिनमा काम गर्नलाई।
सांसद न्यौपानेले सरकारले मूल्यवृद्धि नियन्त्रणमा पनि कडा कदम चाल्न आवश्यक रहेको बताएकी थिइन्।
Extreme Energy Drink.